हाम्रो दिदी उहाँले चाहिँ अब आज हामी दुईजनालाई आशीर्वाद टिका लगाइदिनुहुन्छ।
बाबुलाई पनि तिमीलाई पनि सधैँभरि राम्रो होस्, सधैँभरि अगाडि बढ्नु।
बिचमा दिदी यस्तो दामी देखियोस् कि हेर्दा पनि कृष्ण। यहाँ सुकुटी बोल्दैछ यहाँ चाहिँ।
कहिले नरिसाउनु, कहिले रिस नगर्नु।
साथमा आफ्नी लक्ष्मी जस्ती छोरीलाई लिन आउनु भएको छ।
किन ए साँच्चै सरी यार, मैले बिर्सेको कि। So hello everyone,
Welcome back to my new video.
सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला नि, हामी पनि एकदम अनि आजको भिडियो थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ।
सन्चै छ।
खै त खै
के को बारेमा?
आज चाहिँ हाम्रो एनिभर्सरी। अब यसमा चाहिँ ह्याप्पी बर्थडे जसरी गीत गाउन त मिल्दैन, त्यो पनि अब ल दुईजना ल।
Happy anniversary, happy anniversary, happy anniversary both of you.
दिदीको गीत चाहिँ एकदम दामी थियो। हस्, thank you. ल ताली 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 बजाउनु न तिमी।
Clap clap clap.
So guys, अनि आज चाहिँ हाम्रो क्यामेराम्यान कोही पनि नभएर चाहिँ हामीले स्ट्यान्डमा क्यामेरा लगाएको छौँ होइन, त्यो पनि एकदम दामी नै आएको छ। किन अरूलाई दुःख दिनु भन्ने मेरो विचार होइन। अनि दिदीले चाहिँ यहाँ टिका चाहिँ बिहानदेखि यस्तो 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 गरे गरे, लो यहाँको पैसा खै त, अघि त पैसा दिइरहेको थियो, ए मुनि पो रहेछ है।
पैसा गायब।
नदिने नदिने हो नि
त्यसपछि आज अब हाम्रो घरमा एकदम ठुलो जानेको त होइन, बुझेको नि होइन,
दिदी त भन्नु जब भने
अलिकति ठुलो मान्छे हुनुहुन्छ हाम्रो दिदी। उहाँले चाहिँ अब आज हामी दुईजनालाई आशीर्वाद टिका लगाइदिनुहुन्छ होइन होइन।
होइन होइन भन्दो रहेछ तिमीलाई।
अनि त्यसपछि आज चाहिँ अब हामी मन्दिर जाँदैछौँ होइन।
होइन होइन भन्नुहुन्छ त तिमीलाई।
अनि अर्को कुरा चाहिँ के हो छ भने यहाँ देख्न सक्नुहुन्छ गोप्रो।
मिसेको कि अघि
आजदेखि चाहिँ मैले गोप्रो युज गर्नेछु जतासुकै जान्छु
सो गाइस, हिजो मलाई थाहा नभएर भ्लगमा देखाएको थिएँ नि मैले, के हो के हो, टाउकोमा लाउने घरि कता लाउने गरेर लाटाबाट गोप्रो लगाएको रहेछ।
है। त्यसपछि यहाँ गोप्रो देख्न सक्नुहुन्छ। आज यो गोप्रो युज गरेर चाहिँ हामी अब जाँदैछौँ आफ्नो गन्तव्यतिर होइन। अनि अब हाम्रो बहिनी यता बिचमा आउनु बहिनी, दिदी तपाईँको परिचय भइसक्यो। ल बहिनी, अब ल लक्ष्मी तिमीले नै परिचय गराइदेऊ मलाई अलिकति।
परिचय त मैले गरिसकेँ।
होइन मसँग छैन नि त, म नामै थाहा छैन।
हँ?
ला अस्ति कसले चिया पकाएको
बहिनी तिम्रो नाम के हो?
मेरो नाम
थियो? आरती रावल। थाहा नभइकन
सो बहिनीको नाम चाहिँ आरती रावल हो।
त्यहाँ मात्रै गरिदिनु एकछिन आज।
अनि
यस्तो गरे।
केही छैन यसो अलिअलि केही छैन, अलिअलि यसो
हजुर
छैन भन न, छैन भन।
दया माया छैन। हिजो अस्ति किन माया मारेको भनेर के ऊ चाहिँ अस्ति दाङ गएकी थिइन् होइन,
होइन,
बिजी भएर बिजी
दाङ गएकी थिइन्। अनि रक्षाबन्धनको दिन पनि आइने, किनकि ऊ दाङमा थिइन् नि त होइन, नत्र भए त आइहाल्थिन् होइन।
नत्र भने आइहाल्थेँ।
नत्र भए आयो
मैले फेरि केही छैन भन्न खोजेको, केही दया माया छैन भन्नु खोजेको, फेरि अरूले बुझाउला।
दिनेशलाई राखी लाउनलाई।
अँ है, त्यति बेला
सो गाइज अब चाहिँ टिका लगाइदिनुहुन्छ, के बोल्छौ भ्लग?
फर्स्ट अफ अल त दुवैजनालाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
हजुर
आजसम्म जसरी बितिरहेछ नि त्यसरी नै अझै बित्दै जाओस् दिनहरू।
हजुर, हाम्रो त झगडा हुन्थ्यो सधैँ।
होइन, अझै पनि राम्रो हुँदै जाओस्, यति नै हो।
ए हस्, thank you so much बहिनीलाई पनि।
जाडो पनि टिको छ क्या हो।
अब ल आशीर्वाद पाउँ त, टिका लगाएर जुत्ता खुल्नुपर्छ गर्दिनँ
टिकाहरू कता भएको
ओम भूर्भुवः भनेर खै खै छिटो छिटो।
तल लगाइदिनु नि यहाँ।
कहाँ कहाँ लाग्यो?
केटीले माथि लाउनु बानी भएर माथि नै जान्छ क्या ल।
कुमारकोले
बिचमा दिदी यस्तो दामी देखियोस् कि हेर्दा पनि कृष्ण जस्तो क्या।
है, रावणको मुख आमा, सरी सरी सरी।
ल छ्या छ्या छ्या, दुश्मन त मेरै दिदी हो खास यहाँ त, रावण भन्ने
रहनु, सधैँ यस्तै जोडी देख्न पाऊँ, सधैँभरि
त्यस्तै जस्तै हो।
अलि ठुलो बोल्नु त्यहाँ सुनेको सुनिन्छ।
राम्रो होस्, सधैँभरि राम्रो होस्, यस्तै जोडी देख्न पाऊँ।
आम्मा
कत्रो भयो।
ए दसैँ होइन नि,
टिका त खत्रै भयो।
अब यसो जमारा समारा लगाइदिने कि कानमा भयो
दसैँ त आउँदैछ नि त है।
निकाल्न लाग्यो, यो चोटि झर्नु लाग्दैन हो रहेछ।
दसैँ आउँदैछ अहिले जमारा लाग्यो के?
अँ के आमा है,
भाइले त तेरो रातो टिका कस्तो राम्रो देख्ने है।
चिलाउँछ फेरि राख्यो।
त्यो टिका चाहिँ नानीको निधारमा हुन्दै
अहिले जाँदा जाँदै तिमीले हेर्ने बित्तिकै झर्छ।
ल कानमा लगाइदिनु।
टिका
ए टिका होइन फेरि कानमा चाहिँ फुल
शत्रुको अगाडि झुक्न नपरोस्।
तपाईँको अगाडि झुक्छु है।
ए तथास्तु भाग्यमानी।
ल ल लक्ष्मी, अब दुईजनाले सँगै हो क्या खास लगाइदिउँ पनि।
यहाँ यहाँ अँ त्यही त।
ए हो र,
अँ नि हो नि, ल केही भने यहीँ बस्छु म सँगै,
माथि है, माथि ठ्याक्कै।
सँगै बस्छु।
बुढालाई धेरै माया
आज बर्थडे मनाएका क्या?
आज हाम्रो ऊ के भन्छ यसलाई नेपालीमा,
ज्ञानी बन्नु, धेरै माया गर्नु बुढालाई, सधैँभरि सुखी रहन्।
एनिभर्सरी क्या,
सधैँ झगडा गर्नु।
होइन, झगडा नगर्नु दिन भन्नु।
बिहे भएको दिन क्या आमा आज हाम्रो।
ए एनिभर्सरी।
हजुर
ल यो यस्तै भयो।
ल त कता घर हो के?
मलाई छिट्टो छिट्टो भनेर हामी छिट्टो गऱ्यौँ।
होइन, कुरा धेरै भयो। अब टिका आशीर्वाद चाहिने हो यहाँ, धेरै कुरा होइन मलाई।
यो पनि आशीर्वाद हो।
ढोको गर्नु न त, नमस्ते नै गर्छु ल।
होइन,
सो गाइस देख्न सक्नु क्यामेराम्यानै छैन नि त है। ल धन्यवाद।
नभन्नु न, म त्यसै गरेर राख्छु होला है।
welcome.
ल यो लगाइदिनु बुझिसक्यो।
ल केटा हो।
ए आमा लगाइदिने नलाइदिने?
पैसा
पैसा पर्दैन, लगाइदिनु मात्रै आउनु।
पैसा पर्दैन आमा, लगाइदिनु न, तपाईँले दिएको आशीर्वाद
आशीर्वादै ठुलो कुरा हो।
आशीर्वाद नै ठुलो, पैसा
आशीर्वाद
होइन, आशीर्वादै ठुलो कुरा, ल लगाइदिनु।
भन्दा ठुलो आशीर्वाद हो।
सबैभन्दा।
आऊ त लक्ष्मी
लक्ष्मी जाऊ न।
भगवान् छोराको बाउ हुनु।
छोरी भन्नु न आमा, छोरी।
दिदी, यो क्यामेरा यता पारिदिँदा हामी फेरि।
अफ गर्नु।
छोराको बाउ नै भन्नु।
अब यता है, यता पहिला आमाहरूलाई लगाइदिनु पर्यो नि।
हुनु है,
हस् हुन्छ।
ताक्लो पोस
ल
त्यो टिका अब पक्लक्क निस्किन्छ।
आँटेको पोस नानु, कहिल्यै नरिसाउनु, कहिल्यै रिस नगर्नु, कहिल्यै झगडा नगर्नु।
आमाले फेरि ठ्याक्क आशीर्वाद दिनुहुन्छ कि। ल है आमा, तपाईँ
आमा लगाइदिनु, माथि लगाइदिनु ल आमा।
आमा यस्तो छोइदिनु मात्रै 10,000 त भइसक्यो।
त्यो पक्लक्क निस्किने बेला आउनु लाग्यो भाइ टिका त है।
यो के केटाले
केराले आइहाल्छ नि।
धेरै भयो कि तर।
भगवान्ले राम्रो गरून्, आँटेको काम सबै पुरोस्।
मेरो भन्दा नि मौसमको टिका त खतरा भयो क्या।
अँ, आफ्नो हेर न।
ल
माथि लगाइदिनु है आमा।
जे चित्त त्यही पुरोस् होइन।
हजुर
ठुलै छैन होला। ल आमा।
ल आमा है।
पैसा लिएर आउँछु नि।
होइन पर्दैन आमा, आशीर्वादै ठुलो कुरा हो।
पर्दैन आमा, आशीर्वादै ठुलो कुरा हो होइन सबैभन्दा।
ल यो लाउनु त दिदी।
गाइस यहाँ टिका चाहिँ खत्रै भयो आमा।
यो अहिले जाँदा जाँदै झर्छ अनि एउटा मन्दिरको लाउने अनि
ल अब हामी लाग्नुपर्छ।
भाग्यमानी हुनु।
हामी चाहिँ जाँदैछौँ होइन, अनि यहाँ चाहिँ अब गफ हुँदैछ। खै ल्याउ त यो समाउ त।
पशुपति पनि छ नि दुईवटा।
यहाँ बुढाबुढीको कहिल्यै झगडा नगर्नु।
हुँदैन आमा कहिले।
हुँदैन है सानो। गाइस हाम्रो हिजो राति भइसक्यो, झगडा नहुने दिन छैन, एक दिन पनि झगडा नगरी बसेको दिन छैन। तर पनि कसरी 2 वर्ष कट्यो त आएन झगडा नभई नभई। गाइस दिदी आउनु नि त ढोका लाएर। चाबी मैले अघि गुडिया त जारमा थिएँ।
केमा जाने अर्को केमा जाने?
दिदीहरू एङ्गोमा, हामी यसमा एङ्गोमा के बुक गरेँ क्या एङ्गो
ए
ऊ चाहिँ अर्को चाहिँ को हो?
साथी मेरो। के अरे चाबी के तपाईँको ब्यागमा हाल्नु ल। दिनेश पनि उतै आउनु।
के गफ गरेर त्यहाँ फोन उ गर त।
उतै आउनुहुन्छ। ए
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बाइक। आज मेरो फर्स्ट टाइम चाहिँ यो मोटो भ्लग गर्दैछु होइन। ट्याक्क अब कस्तो हुन्छ हेर
होला के यो रोयल
यही यता
तिम्रो भयो नानी, तिम्रो भयो बसन्त नि।
दाइ। यतै हुन्छ, यतैबाट जाने हो, यतैबाट जाने हो।
अनि उनीहरूलाई चाहिँ
हुन्छ। सो गाइस यहाँको बुक गरिसकेको थिएँ कि तपाईँको आएन दिदी?
आयो।
हजुर
कुन्नी
फोनै लागेन, खै ल्याउनु त एकचोटि। सो गाइस यहाँको बुक गरेपछि यस्तै हो,
खोइ कहाँ आयो आयो, मैले बुझ्दै बुझिनँ अब। ए पछाडि आउँछ नि।
म एकचोटि बुझ्छु।
त्यो फोन गर्दै
हेलो हजुर, कतापट्टि हुनुहुन्छ दाइ?
यो स्कुल अगाडि छ।
रिलायन्स स्कुल हो?
हजुर।
ए त्योभन्दा अलिकति अगाडि आउनु।
होइन, यो जोसेफ Joseph.
को माथि गाउँमा निस्क्यो?
Joseph school, Joseph school.
हजुर हजुर।
जसै वही त हो नि।
ए ल हुन्छ, त्यहीँ अगाडि बस्नु। ल
यता यता जाने, यता यता
तपाईँ त यतै जानु
यो त फर्कौँ न है दाइ, यो त फर्कौँ न है।
यता यता जोसेफ स्कुल यता।
हजुर
अरू पनि यतै आउनु भएको के त?
होइन, जोसेफ स्कुल।
होइन, जोसेफ।
हजुर होइन, आउनु एकैचोटि जाउँला कि तिनजना? किन हिँड्दै जानु पर्यो त्यहीँसम्म नि? के गयो है भने लुई लुई क्या दिदी त। गाइस अब चाहिँ हामी लाग्दैछौँ। त्यहीँ बस्ने कि यता हुन्छ? त्यहीँ बस्ने हुन्छ स्कुटर। ल बस, मसँग छ। ल गयो आमा। हुर्रे या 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 या। सो गाइस म त भ्लग भइरहेको है लक्ष्मी, भ्लग गरिरहेको छु।
चलाउनु है।
ल जोसेफ स्कुल भन्नुभएको थियो,
ऊ यहाँ उ त्यहाँ उता बोलाउनु होला नि, यताबाट पनि जान्छ है।
यतैबाट जाउँ बरु है।
अनि
सो गाइस तिनजना गइरहेछन् कि होइन, तिनजना फेरि चाप समायो भने त फेरि पुलिसले चिट काटिदिइहाल्छ बिचरा याङ्गो दाइको हो
तपाईँ होइन
होइन। सो गाइस
यसरी
ल न यसमा अलिअलि भ्लग गर्दै गएर त्यो पनि यसमा नि भइरह, त्यो पनि होइन।
दिदी यता फर्काउनु लाग्नु।
यतै फर्काउनु कताबाट जाने हो हामी गाइस? अब कहाँ जानु लाग्यो भन्नु होला, हामी पशुपति जाँदैछौँ होइन। ट्याक्क अब कस्तो हुन्छ हेर्दै गरौँला होइन। अनि बहिनी चाहिँ अगाडि बसिरहेको छिन्, हामी सबैजना यताउति गरिरहेको छौँ। हुर्रे माइक किने छैन,
काम हुने हौ, काम हुँदो रहेछ हौ।
जाम भइहाल्छ नि काठमाडौँ जस्तो ठाउँ।
सबैको सबै ब्ल्याक एन्ड व्हाइट मात्र रहेछ कि त्यसले म त्यस्तै भएको।
मामा मामा आए घोडा,
अब त हामी
आए घोडा, माइजू I'm डोरी, पापा ल्याइम सोरी, भयो लक्ष्मी बन्द गर त। दुईजना एकै ठाउँमा बसिरहेछौँ कि गाइस, त्यही भएर यता बोलाउँ कि उता बोलाउँ भन्ने भयो क्या, त्यही भएर चाहिँ त्यस्तै छ। सो गाइस गाह्रो छ, गाह्रो छ। यसलाई ओभरटेक हान्न सकिन्छ त? किन? लो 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 ओभरटेक हान्न अलिक गाह्रो हुँदैछ गाइस। अब मैले माइक किनिनँ, अब आवाज कस्तो आउँछ थाहा छैन, फर्स्ट ट्राई हो होइन। बाहिरबाट एडिट गरेर ल यो किन ए साँच्ची सरी यार, मैले बिर्सेको कि मेरो बुढी प्रेग्नेन्ट छ नि त। I forget. अब कताबाट जाने, सिधा जाने कि राइट लाग्ने हो? अब त्यो याङ्गो दाइले जहाँ जानुहुन्छ त्यहीँ जाउँला होइन।
वेटिङमा हो।
वेटिङमा छु। दाइले कता लानुहुन्छ अब? ए सिधै सिधै सिधै, ए सिधै हामी महाकाल हुँदै जाँदो रहेछौँ भनेपछि गाइस होइन। हामी म झुक्किन्छु क्या अब फेरि कोही एकातिर कोही उतातिर भयो भने अलिक झ्याउ हुन्छ नि त। हामी यो महाकाल हुँदै जाँदैछौँ होइन, यता यो सरस्वती नगर हुँदै पनि जानु मिल्थ्यो। बाटो त थाहा मलाई, यहीँ काठमाडौँ बसेको 1-1.5 वर्ष हुन लागिसक्यो। यो प्रेग्नेन्ट गर्ललाई बाइकमा राख्ने चाहिँ अलिक झ्याउ हुने रहेछ क्या।
अहिले आमाहरूले पनि बाइकमा हिँड्नुहुन्न त नानी भन्छन्।
सो गाइज यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग त अब के भनौँ, अफरोडतिर त्यता यताउति गएको छैन। अब जे होस् ठिक छ, अब आफ्नो आफूले जति सक्छ त्यति गर्न सक्नु त पऱ्यो नि त। ब्याट्रीले चार्ज कति ठिक छ के गर्छ थाहा छैन होइन। या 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 भ्लग त भइरहेछ होइन। तर यार जे जस्तो भए नि स्कुटर चलाउन नि मजा आउँछ यार भ्यालीतिर यार। ए यहाँ भ्लगमा बोलेको, स्कुटर चलाउन चाहिँ मजा आउँछ भ्यालीतिर चाहिँ है। तर अलि अफरोडमा चाहिँ अलि झ्याउ छ क्या, मतलब त्यो मजाले त्यो अफरोडमा चाहिँ चलाउन त्यस्तो भनौँ न के भनौँ अब मजै आउँदैन भनौँ अब त्यही हो। फेरि भ्यालीमा त बाइकले जित्छ हो स्कुटरले। हाम्रो दिदी कता आइपुग्नु भयो, दिदी कता आइपुग्नु भयो? सो गाइस अब हामीसँग एउटा बाइक छ, अब भोलिको दिन गाडी किन्नुपर्छ, परिवार सबैजना ट्याक्क गाडीमा चढेर जानु पर्ला नि एक दिन होइन। अहिलेको लागि अब यस्तै छ। अझै यो साउन्ड कस्तो आइरहेको त्यो अझै थाहा छैन। अब एडिट गरेर यताउति भोइसलाई रिकभर गर्छु। रिकभर भन्दा नि अलिकति के हुन्छ नि त्यो भोइस नोइजहरू फ्याँक्छु क्या। हामी चाहिँ अब कहाँसम्म जानु लागेको, डेस्टिनेसन चाहिँ कहाँ होला भन्नु होला होइन। हाम्रो डेस्टिनेसन चाहिँ पशुपति टेम्पल हो, त्यहाँ गएर चट्ट लाएर होइन। अब यस्तो अरे यो my God के अरे यो प्रेग्नेन्ट टाइममा चाहिँ मन्दिर गएर पूजापाठ गर्नु हुँदैन अरे, भगवान्ले अलिकति छापा हानिदिनुहुन्छ अरे क्या, यसरी छापा हानिदिनुहुन्छ अरे होइन। त्यो कारणले गर्दा चाहिँ अब त्यस्तै छ। मन्दिरमा अब घुमघाम गर्ने, रिल्स बनाउने अब जे गर्नु छ हामीले बिहान पूजापाठ गरिसक्यौँ है, पूजापाठ गरिसक्यौँ। जे गरौँ जसो गरौँ जतासुकै लैजाऊ मलाई, यो दिदी खै कता हुनुहुन्छ? ल ल ल ल ल ल ल ओइ गाडी गाडी गाडी।
सो गाइस, हामी चाहिँ हिँड्यौँ पशुपतितिर। अनि त्यसपछि सानीले पनि त्यहाँबाट पनि भ्लग गर्छ, म पनि यसो यताबाट पनि ल अनि उनी पनि चाहिँ अगाडि छिन्, अनि ती हुनुहुन्छ खै ती ए आउँदो रहेछ ती चाहिँ। अनि हामी चाहिँ हिँड्यौँ भनेको ल यहाँ पनि जाम हुन्छ भने यहाँ पनि जाम हुँदो रहेछ हौ। आयो गाह्रो छ दिल्ली हेर्नु नि त, पुरै राम्रो रहेछ। हामी चाहिँ बेसी आएको छ, सबैको ड्रेस सबै ब्ल्याक एन्ड व्हाइट मात्र रहेछ कि तिमीले पनि त्यस्तै व्हाइट व्हाइट लगाएर आएर रहेछ। मेरो पनि ब्ल्याक एन्ड व्हाइट मात्र रहेछ ड्रेसअप चाहिँ। कोही पनि छैन, नाकातिर पनि भर्खर देखेँ म, अलिकति अगाडि देखेँ। आज त हामीले त त्यो ब्ल्याक एन्ड व्हाइट मात्र मिल्ने ड्रेसअप रहेछ गाइस। अनि मलाई चाहिँ मेरो पनि नअट्ने, अनि अस्ति आएको पनि अटेन।
भयो ल बन्द गर। दुईजना एकै सो हेलो गाइज, हामी चाहिँ आइसक्यो पशुपति मन्दिर। अब यहाँ चाहिँ अब सामान लिनु न भन्ने ठाउँ त हो क्या अरे, त्यही पनि हामी पूजा गर्न त जाने होइन है, यसो घुम्न आएको, किनकि मन्दिर जानु हुँदैन भन्छ, तर हामी मन्दिरमै प्रवेश गरिसक्यौँ क्या। जतासुकै भजन बजिरह यार। मेरो अलिकति कसरी क्यामेरा मात्रै समाइदिए म खतरा नाच्थेँ क्या। भयो अब त भयो, मलाई अघि नै चाहिएको थियो, अहिले भयो होइन। हल्का अब गफ हान्न त पैसा लाग्दैन भन्छ नि, त्यो भएर गफ हान्न त पाइयो होइन। सो त्यही हो गाइज, अब भजनले गर्दा मेरो आवाज सुन्ने छैन होला है।
नाच्नु के
सो गाइज यहाँ देख्न सक्नुहुन्छ एकदम गर्मी रहेछ है यो ठाउँ चाहिँ।
ए आज चाहिँ उहाँ आउनु भएको रहेछ, फोटो आउनु भएको।
ए उहाँलाई त मैले चिन्थेँ यार।
ऊ के हेर्नु न, पशुपतिमा हो यो के अरे त्यो रुद्राक्षको
को बोट यहाँ सुकुटी बोल्दैछ यहाँ चाहिँ, त्यो पछाडि
त्यो एउटाले भन्थ्यो नि कस्तो सुकुटी बस्न आयो नि होइन, मान्छे पोलेको भन्थ्यो नि।
चुप लाएर बस्न मान्छे बोलेको भन्छ। अच्छा गाइज यहाँ चाहिँ अनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ दामी छ होइन, तर
तपाईँले गरिन्जेलसम्म मैले चटपटै भ्याइदिन्छु।
है खानु त पऱ्यो यार, भोक त लाग्यो। ट्याक्कै यहाँ चटपट सटपट यताउति गरेर होइन। कस्तो छ, मिठो छ, दामी छ। चाहिँ कस्तो काली देखाएको क्या तपाईँलाई, म गोरो देखाएको छु है बरु। दिदी काली रेडबुल खानु न भन्छन्, किन हुँदैन?
कसरी भयो नि,
खाली पेटमा खानुहुन्न होला नि त।
खाली पेटमा चाहिँ खानुहुन्न अरे, पत्थरी हुन्छ भन्छ नि।
खाली पेटमा के खाने त?
खाली पेटमा जुस खाने।
उसको लागि चाहिँ फेरि खाली पेटमा जुस र चटपट चाहिँ राम्रो हेर त।
त्यो भन्नु त राम्रै हो।
ल अहिले भेट्छु गाइज। अब चाहिँ हामी जाने भनेको होइन,
बार भन्ने गर्छु, घरमा छोरीको आगमन हुनु त्यो झन् सौभाग्यको कुरा। साथमा आफ्नी लक्ष्मी जस्ती छोरीलाई लिएर आउनु भएको छ। अब हामी कथामा प्रसङ्गमा प्रवेश गर्छौँ।
लक्ष्मी जस्तो छोरीलाई लिएर आउनु भएको छ हो।
उहाँलाई हृदयबाट सम्मान छ, स्वागत छ।
सो गाइज यहाँ चाहिँ यो कस्तो ढिलो गरेर क्या, एकदम ढिलो भइसक्यो गाइज होइन, तर एकदम ढिलो नै गर्छ।
भगवानको कथाको आनन्द र साथ फेरि पनि हामी
जाउँ न यार,
ए हो, रियलमै रहेछ ऊ, रियलमै रहेछ।
जाउँ न।
एकचोटि नै सानो
हुनु त रहेछ त ऊ।
ऊ त आऊ
खै कहाँ
छेक्यो कि कालो सर्ट
अट्नु भन।
दाइ, अलि यता सर्दिनु त।
प्रियङ्का कार्की आउनु भएको रहेछ।
प्रियङ्का कार्की को?
ऊ
प्रियङ्का कार्की अनि
ऊ के त्यहाँ हेर नि टिभीमा।
त्यो त अनि टिभी हो नि त, अनि
होइन के रियलमै आउनु भएको छ कि उता?
यता यता साइडमा।
भित्र जान मिल्दैन हामी चाहिँ, जाउँ त भित्र गएर एकछिन।
मिल्छ। सो गाइस, हामी चाहिँ सबै त्यहाँ भ्यायौँ, भ्याएर अनि खाजासाजा खाएर निस्क्यौँ घरतिर। ए कस्तो गर्दा पऱ्यो हौ। सो अनि कुर्दैछौँ जाम कुर्दैछौँ हामी चाहिँ। अनि दिदी चाहिँ गइसक्नु भयो, अनि उनी चाहिँ अगाडि चाहिँ उयो अगाडि पुगिसक्नु तिनी पनि। अनि हामी पनि यतै छौँ।
ल उताबाट घुमाउनु।
एकछिन बस्नुपर्ने होला एकछिन। जाम चाहिँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर। सो एकछिन हामी पशुपतिभित्र पनि छिर्यौँ, यसो हेऱ्यौँ, त्यसपछि निस्क्यौँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। पानी पर्ला जस्तो भएछ गाई चाहिँ आकाशहरू पुरै।
अलिक गरेँ होइन, अब अहिले कल गर्दै
के गर्नुहुन्छ थाहा छैन। हिजो चाहिँ बेलुकै विस गर्नुभएको थियो मलाई र उहाँलाई चाहिँ दुवैजनालाई। अनि अहिले चाहिँ म कल गर्छु, उठाउँछन् कि नै थाहा छैन। दिनु त मोबाइल। हेलो हेलो हेलो, ए म त फेरि प्र्याङ्क गर्न लाग्छ नि, टुटु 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 गर्दा त दिमागमा त्यही घुसिसक्यो। अनि दिनेश बाबु पनि आइसक्नु भयो, खाना खानुभयो?
अँ।
हामी त थाहा छैन, हामी त पकाइदिएन नि तपाईँलाई।
साँच्ची?
साँच्ची।
कसम?
कसम।
हो, नखाने।
हामीले खाएनौँ गाइज, अब सबैजनाले थोरै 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 खाने, दिनेश बाबु चाहिँ उतै खानुहुन्छ भने सोचेको थिएँ कि मैले चाहिँ, किनकि उतै खानुहुन्छ भएको उतै खायो, खाना खानु भएन, उतै खान्छ जस्तो लाग्थ्यो।
खाएँ। खाएको कि?
तर सबैजनालाई बनाएको छौँ, हामी त्यस्तो छैनौँ, हामी थोरै थोरै बाँडेर खान्छौँ, हामी धेरै खाँदैनौँ।
खाएर आएको कि? अँ। अनि दाइ आज कस्तो राम्रो देखिएको छ नि। साँच्ची है?
देख्यो।
किन हो? त दामी देखियो दाइलाई। लुक त फेरि खतरा हो कि आजको त। एनिभर्सरी भनेर होला यस्तो दामी देखिने, मान्छे राम्रो भएर बस्ने।
हेलो हेलो, मेरो कपाल यस्तो भएछ भन्नु पर्दैन, क्यामेरा भएको के काम?
के?
अर्को ब्याट्री कहाँ?
फोनै लागेन भाइ,
उता हिमाल आएको थियो?
अर्को ब्याट्री कहाँ भाइ?
खोइ थाहा, ऊ त्यही होइन?
अर्को भनिरहेको छु।
थाहा भएन नि दाइ।
लक्ष्मी, अर्को ब्याट्री कहाँ?
थाहा छैन।
कस्तो थाहा छ? कसले राख्छ त नि यहाँ थाहा हुनलाई? कस्तो होला?
ल हाम्रो
थाहा छैन भन्छ सिधै। त्यो कुना हेर, अस्ति मैले राखिदिएको ब्याट्री थाहा छैन, त्यो पनि होला भन्नुपर्छ कि त।
देख्नु पर्ने गाई, तपाईँहरूले पनि झगडा नगरी बस भनेको छिन छिन झगडा हुन्छ यो मान्छेसँग। दिनको के भन्छ, एकचोटि मात्र माया पर्छ, नत्र 24 घन्टामा 23 घन्टे के अरे झगडा पर्छ। रिस उठ्ने। गाइस फोनै उठाउनु भएन मम्मीले, नउठाएपछि उठाउनु भएन फोन। सो गाइस मम्मीले फोन चाहिँ उठाउनु भएन, बट हिजो भोइस चाहिँ गर्नुभएको थियो। फोनै सुनाउँछ है तपाईँलाई।
लक्ष्मी अनि ह्याप्पी एनिभर्सरी, राम्रोसँग मनाउनु, सधैँभरि अघि बढ्नु, कहिले दुःख पिर कहिले पनि नपरोस्। बाबुलाई पनि तिमीलाई पनि सधैँभरि राम्रो होस्, सधैँभरि अगाडि बढ्नु, राम्रो गर्नु।
यसरी विस गर्नुभएको थियो क्या गाइस, सबैदेखि सुनाउनु पऱ्यो होइन। सो मम्मीहरू चाहिँ बिजी हुनुहुन्छ होला, त्यही भएर फोन उठाउनु भएन। अहिले उठाउनु भयो भने चाहिँ देखाउँछु है, देखाउँछु है, राखिदिनु कि।
कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। त्योभन्दा अगाडि हाम्रो भाइलाई स्वागत छ। ल स्वागत छ है।
स्वागत छ।
सो यति भन्दा हामी बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रीवान, जय नेपाल है त।